Fimi.com. Don't forget to subscribe for more video.
खान्या कुइया मर्योला जुनकिरी सिसाकी गोलीले, सिसाकी गोलीले, लाग्दै माया बढ्दै।
कहिलेकाहीँ मान्छेहरूलाई उसको विगतले एकदमै सताउने गर्दछ लाग्छ। एक्लै बसेको बेला पनि कहिलेकाहीँ यसो सोच्ने हो भने विगत कहीँ न कहीँ आइदिन्छ, मेरो तपाईँको जोसुकैको। तर के त्यो विगतले साँच्चैकै सताएर मान्छेहरू कति हदसम्म दुखी हुन्छन् या खुसी हुन्छन् विगत विगत भएकोमा, त्यो भन्ने त्यो सम्बन्धित व्यक्तिहरूलाई नै थाहा हुन्छ। यस्तै कुरा गर्न लागिरहेको छु नेपाली चलचित्र क्षेत्रकी एउटी सुन्दरी, एकदमै चक्लेटी, मलाई एकदमै मनपर्ने चुलबुले नायिका निता ढुङ्गानाको बारेमा। नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल fimi.com। तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सबैभन्दा पहिले हाम्रो च्यानल सब्सक्राइब गरेर बेल बटन क्लिक गर्न नभुल्नुहोला, ताकि नेपाली चलचित्र, हिन्दी चलचित्र साथसाथै अन्य थुप्रै जानकारीको लागि तपाईँले नोटिफिकेसन पाएर सबैभन्दा पहिले हेर्नको लागि यो च्यानल सब्सक्राइब गर्नुहोला। निता ढुङ्गानाको कुरा गरौँ। निता ढुङ्गाना र आमेश एकअर्काको प्रेममा थिए पहिले, हैन? उनीहरूको प्रेम एउटा आदर्श प्रेम जोडी मानिन्थ्यो उनीहरूको जोडी। तर एउटा चलचित्रमा उनीहरूले सँगै काम गरे पश्चात चलचित्रको असफलतापछि उनीहरूको सम्बन्ध पनि चिसिँदै गयो भन्ने हल्ला छ। अब सम्बन्ध के कारणले चिस्यो उनीहरू दुईजनै जानन्। तर भर्खरै मात्र केही दिन अगाडि निता ढुङ्गानाले एउटा टिकटकमा डुएट गरेकी छिन् आमेशसँग। भिडियो यस्तो छ।
खान्या कुइया मर्योला जुनकिरी सिसाकी गोलीले, सिसाकी गोलीले, लाग्दै माया बढ्दै गयोला।
तपाईँलाई यो टिकटक पनि हेरिहाल्नुभयो भिडियो पुरै, होइन? र तपाईँलाई के लाग्छ, के निता आमेशलाई भुल्न सकेकी छैनन् अझै पनि निताले? के साँच्चै के उनी अझै पनि आमेशको प्रेममा छिन् र विगतबाट बाहिर निस्किन सकेकी छैनन्? यो भिडियो हेरे पछाडि तपाईँ के भन्नुहुन्छ यो टिकटकमा उनले डुएट गरिसके पछाडि, र तपाईँ के चाहनुहुन्छ, निता र आमेश फेरि पनि एकअर्काको साथमा हुन् या उनीहरू अघि बढुन्, के चाहनुहुन्छ? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र म चाहन्छु तपाईँले हाम्रो भिडियोलाई धेरैभन्दा धेरै हेरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोस्। Thank you.